नमस्कार साथीहरू, ल यो डयांग खन्दै गरेको भिडियो देखाउँदै हजुरहरूलाई मेरो च्यानलमा छिट्टो छिट्टो स्वागत गरेँ है त। आजको भिडियो चाहिँ फुल प्लान्ट सम्बन्धी नै हो, तर फुल सम्बन्धी चाहिँ होइन है, किचन गार्डन सम्बन्धी हो कि। यो डयांग खनिराखेको चाहिँ हाम्रो अब सागसब्जीको तरकारीहरूको अब बिउ कसरी जमाउने भन्ने बारेमा हो। यो चाहिँ ठ्याक्कै टाढेतिर बाँस राखेर अनि ठ्याक्कै मेजरमेन्ट लिएर अनि यो डयांग बनाउँदै हुनुहुन्छ। डयांग चाहिँ अलिकति हाइटमा बनाउनु पर्ने रहेछ कि, अनि त्यसो गऱ्यो भने चाहिँ ठ्याक्कै पानी पनि नअडिने। यहाँ सबै जति पनि बसिराख्नु भएको छ सबै ट्रेनिङको लागि बसिराख्नु भएको हो। अनि यो ट्रेनिङ चाहिँ किचन गार्डन सम्बन्धी हो कि। यो चाहिँ खास ट्रेनिङ भएको चाहिँ मेरो श्रीमानको अफिसमा हो। अनि म चाहिँ फुल सम्बन्धी इन्ट्रेस्ट भएर केही नयाँ कुरा सिक नि त भनेर मेरो नाम टिपाइदिनु भइरहेछ है। अनि थ्योरी क्लास पनि थियो। थ्योरी चाहिँ मलाई मेरो पहिलोचोटि भएर अलिकति खिच्न असहज फिल भयो, तर यो प्र्याक्टिकलमा चाहिँ मैले सबैसँग परिचय भएपछि मलाई खिच्न पनि अलिकति सहज भयो कि। अनि त्यसपछि यो देखिराख्नु भएको छ, यो टनेलको स्याम्पल पनि राख्नु भयो रहेछ। अनि खिच्न सहज भएपछि मैले यो थोरै भए पनि जानकारी हजुरहरूलाई सेयर गरेँ है त मैले जानेको। ल हेर्नुहोस् त कस्तो राम्रो डयांग बनाउनु भएको कि मजाले कि यो भाइहरूले। अनि त्यसपछि डयांग बनाइसकेपछि हामीले हाल्न पर्ने रहेछ यो मलहरू, फर्टिलाइजरहरू कि। अनि यो सेतो सेतो छ नि, अलिकति बोरेक्स पाउडर भन्दो रहेछ। यो चाहिँ नौलो कुरा थाहा पाएँ कि यो चाहिँ एकदमै राम्रो हुने रहेछ, म फुलमा नि ट्राई गर्न पर्ला भनेर सोचेको छु। अनि यो मलहरू चाहिँ गाई भैँसीको पाकेको मल अनि बाख्राको मल अनि एक्स्ट्रा फर्टिलाइजरहरू हाल्नुभयो रहेछ कि। अनि इन्सेक्टिसाइड अनि फर्टिलाइजरमा चाहिँ यो अहिले हालिराख्नु भएको यो पिङ्क पिङ्क कलरको यो चाहिँ एकदम सबै फर्टिलाइजरको एउटा मिश्रण रहेछ कि। यसमा चाहिँ टोटल म्याग्नेसियम अनि आइरन, जिङ्क अनि थोरै पिना एकदम पर्याप्त मात्रामा हाम्रो प्लान्टहरूलाई चाहिने हाले एउटा मिश्रण फर्टिलाइजर रहेछ। अनि यो सबै एक ठाउँमा मिक्स गरेर मजाले मिक्स गरेपछि यसरी डयांग बनाइराखेको माथि यसरी छर्न पर्ने रहेछ क्या। अनि यसरी छरेपछि अनि हल्का गोड्ने, एकदम धेरै पनि जोरसँग होइन, हल्का ट्याक ट्याक गोडेपछि चाहिँ अनि यो सबै मिक्स हुन्छ नि त। अनि त्यसपछि हल्का समाएर यसमा भएको झ्याम्टा झुम्टी सबै फाल्यो। अनि त्यसपछि ड्याममै पारेर प्लास्टिकले छोप्नु पर्ने रहेछ। यस्तो गऱ्यो भने चाहिँ अनि यो बाफ एकदम ड्यामडुम अनि छेउछेउमा माटोले पुर्यो भने चाहिँ, यसो गऱ्यो भने चाहिँ यसमा भएको यो माटोमा हुने किराहरू पनि मर्ने रहेछ। अनि त्यो मलहरू पनि अलिकति हिट हुन्छ नि त, अनि यो मजाले माटोले पाउने रहेछ। अनि ठ्याक्कै 24 घन्टापछि, अनि 24 घन्टापछि बिउ छर्यो भने एकदमै राम्रो हुन्छ अरे। अनि अरू सेसन चाहिँ अर्को सेसनमा हुन्छ भनेछ है, बिउ कसरी छर्ने भनेर त्यसको भिडियो चाहिँ पछि राखौँला।